www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
तिउन खानु मुलाको, सँग गर्नु ठुलाको भन्थे, नभन्दै आज ठुलाको सँग गर्दा तिमीलाई पुलिसमा भर्ती गराइदिए कि गराइदिएनन्? धन्यवाद छ ती नेताज्यूलाई, मेरो बुढालाई पुलिसमा भर्ती गराइदिएकोमा। तिमीले त भोट मात्रै हाले हुन्छ भन्थ्यौ, क्यार्न हिँड्नु पर्यो नेताको पछि पछि भन्थ्यौ नि। देख्यौ के हुँदो रहेछ नेताको पछि हिँड्दा। बुढा, आजबाट भयो तिमी यो देशको प्रहरी, ड्युटी गर्नु घुस सेवा नगर्ने, बहादुर पुलिस भई नाम कमाउनु, चोरलाई त चुम्बकले फलाम समाते चाहिँ च्याप्प च्याप्प समात्नु, तर अपराधीको अगाडि खुट्टा कहिल्यै नकमाउनु। किनभने म शहीदको श्रीमती भएर बाँच्न सक्छु, तर कायरको श्रीमती भएर बाँच्न सक्दिनँ।
आन्छु, लडाइँको मैदानबाट लुक्न जान्दिनँ, सिधै गोली ठोक्छु म, अपराधीको अगाडि झुक्न जान्दिनँ।
वाह वाह मेरो बुढा।
ल आन्छु, म आजबाट ड्युटी हिँडेँ, राम्रोसँग घर हेरेर बस।
हे, सामन्ती र शोषकको साम्राज्यलाई तोडेर आशाको दियो बाल्दिन्छु। जसले मेरी सम्झनालाई किडन्याप गर्यो, म त्यसको हात खुट्टा काटेर टुक्रा टुक्रा बनाएर खोलामा फालिदिन्छु। हे, तैँले मेरो सम्झनालाई किडन्याप गरेर ठुलो भुल गरिस्। म तेरो शाखा सन्तानलाई मात्र नभएर तेरो घरमा रहेका गाई भैँसी बाख्रा सबैलाई किडन्याप गरिदिन्छु।
ओइ, कसले कसको किडन्याप गर्छ? तँ पहिला मन्दिरमा आइज, अनि थाहा हुन्छ। अनि सुन, माथि आउँदाखेरि पुलिसलाई लिएर आउने होइन नि फेरि, न त तेरी सम्झनालाई सिताइन्छु।
हे, पुलिसको कुरो नगर। मेरी सम्झनालाई बचाउनको लागि म एक्लै काफी छु। कसले कसलाई सिध्याउँछ पक त्यहीँ आएपछि थाहा हुन्छ। सम्झना, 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 सम्झना।
अभिराज, कस्तो लाग्यो मेरो सरप्राइज?
सम्झना, मलाई जुन कुरा मन पर्दैन आज त्यही कुरा देखाइ छाड्यो होइन?
अभिराज, म पुलिस भएको तिमीलाई मन परेन?
सम्झना, तिमी पुलिस भएको मलाई मन पर्दैन।
मेरो सानैदेखिको इच्छा भनेको पुलिसमा भर्ती भएर देशको सुरक्षा गर्ने हो भनेर भनेकै थिएँ नि तिमीलाई।
सम्झना, अनि हाम्रो घरको सुरक्षा कसले गर्छ?
कुकुरले गरिहाल्छ नि घरको सुरक्षा त। अभिराज, अब म यो देशमा भएका ठुला ठुला अपराधी चोरहरूलाई समातेर बहादुरीको मेडल पाउने इच्छा छ।
हेर सम्झना, मलाई पनि तिमीसँग बिहे गरेर छोराछोरी पाउने इच्छा छ।
अभिराज, आजको दिन त झगडा नगरौँ न, म 9 महिनापछि आएको छु, आउन बस। हेर अभिराज, अब म 3 महिना यहीँ गाउँमै हुन्छु, त्यसपछि मेरो सरुवा रोल्पा हुन्छ।
क्या रे, अझै तिमी रोल्पा जाने?
अभिराज, पिर नगर न, म छुट्टी लिएर आइहाल्छु नि।
कति महिनाको छुट्टीमा आउँछौ सम्झना तिमी?
एक हप्ताको।
ए, एक हप्ताको। अनि रोल्पाबाट यहाँ आउन कति घन्टा लाग्छ थाहा छ तिमीलाई?
3 दिन।
अनि जान चाहिँ?
3 दिन।
अनि मसँग बस्ने टाइम?
एक दिन त म तिमीसँग बसिहाल्छु नि।
अनि त्यो एक दिन पनि म भएन भने के गर्छौ?
म अर्को छुट्टी आउँदा भेटिहाल्छु नि।
हो यस्तै हुन्छ भनेर मलाई तिमी पुलिस भएको मन पर्दैन भनेर भनेको।
अभिराज, अभिराज मेरो कुरा सुन न,
छोडा, मलाई पुग्यो सम्झना, छोडा,
नरिसाउ न, मेरो कुरा सुन न।
मलाई पुग्यो सम्झना। ओहो लड्दै, अब पिउनको जागिर नपाउने मान्छेले अब पुलिसको जागिर खाएछौ त, कि अरूको ड्रेस चोरेर लायौ?
ए आँडी घोटे, कस्तो लाग्यो तँलाई मेरो हातको पञ्चे बाजा? आज तैँले मलाई पुलिस भएको देखिस्, भोलि हुन्छु म यो देशको राजा।
हे भगवान, यो तालमा हाम फालेर तिमी तिमा आउँदैछु भगवान।
ए नमर त्यहाँबाट, ए बक,
म जान्न सर, यो स्वार्थी दुनियाँमा म एक सेकेन्ड पनि बाँच्न चाहन्न सर।
ए फुर्का, बढी कुरा नगर्का फुर्को त हिँड हिँड।
जान्न क्या सर,
अनि त के कारणले मर्न चाहन्छस् क्या, के कारणले मर्न चाहन्छस्?
म एउटै केटीको कारणले म बाँच्न चाहन्न सर।
तँलाई जन्म दिने तेरा बा आमा छोडेर त जुन केटीको लागि मर्छु भनेर भन्छस् नि, त्यो केटीले तेरो लासलाई हेरेर के भन्छ थाहा छ? फुक्क नमर्दा भनेर भन्छ। मर्नै परेछ भने पनि यो देशको लागि मर्छु भनेर भन्न, कमसेकम त सोच त हुन्छ।
तपाईँहरू जस्तो पुलिसलाई त शहीदको कुरा अनि चोर समात्ने कुरा बाहेक माया प्रेम गर्ने कुरा तपाईँलाई कहाँ आउँछ र? माया प्रेम के हो मलाई सोध्नुहोस्, मैले माया गरेको छु, जान्नुहोस् म मर्छु।
ए आइत फर्के। अनि तँलाई के पर्यो त यसरी पोखरीमा हाम फालेर मर्छु भनेर भन्छस्? ल भन, तँलाई के पर्यो?
कुरो के भने नि सर, घर स्वास्नी छे, बालबच्चा छन्, फेसबुकमा एउटा राम्री केटीलाई I love you भनेर ठोकिदिएको। त्यसपछि त त्यो मोरीले त साँच्चै सोचिछ आज पनि भेट्न आइज, भोलि नि भेट्न आइज भनेर हैरानै पारी। हुँदा हुँदै त सर आज त लभली डाँडामा भेट्न आइज भनिछे, तँ भेट्न आइनस् भने तेरो नाममा चिठी लेखेर हाम फालेर मर्छु भनिछे। त्यो हाम फालेर मरी भने त मेरो इष्टमित्र आफ्ना आफन्त सासु ससुरा यत्र छिमेकमा यो मुख देखाएर कहाँ जानु, त्योभन्दा त म मर्छु भनेर नि म मर्न जान लागेको सर।
घरमा स्वास्नी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड पाल्ने, त्यही गर्लफ्रेन्डले पारिन अहिले ताला हाम फाल्ने। ल हिँड, म त्यो केटीलाई सम्झाउँछु, हिँड।
हुन्न के हुन्न सर, सम्झाएर मान्दै मान्दिनँ। मैले च्याटमा कति सम्झाउने प्रयास गरेँ, मान्दै मान्दिनँ सर। सर तपाईँ नै म भनेर त्यो केटीलाई भेट्न गइदिनु न।
आज म ड्युटिया पछाडि हिँडौँ कि ब्युटिया पछाडि हिँडौँ म?
मलाई थाहा थियो कसैले मलाई सहयोग गर्दैनन्, त्यसैले म मर्न जान्छु सर।
ए थड्का थड मर्न नजा, क्या र मर्छस्? ल ठिक छ, के गर्ने अब? ल म तँ भनेर त्यो केटीलाई भेट्न जान्छु। बरु के नाम भनेर भनिन्छस् क्या त्यो केटीलाई?
ठगबहादुर भनेछु नाम।
कस्तो नाम राखेको छ नि ठगबहादुर। हेर, आज ड्युटीको पहिलो दिन इमान्दार पुलिस भएर काम गरौँला भनेको तैँले ठगबहादुरै बनाएर मरिस्। उफ, बरु कहाँ छे क्या त्यो केटी, कहाँ छे?
माथि लभली डाँडामा छ सर।
ल ठिक छ, म सम्झाउन जान्छु।
सर त्यो केटीलाई राम्रोसँग सम्झाइदिनुहोस् है।
तिमीले जुन व्यक्तिलाई कुरिराखेको छौ नि त्यो व्यक्ति त मै हो, ठगबहादुर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुन।
एउटा इन्सपेक्टर जस्तो मान्छे भएर राति राति अर्कालाई फोन हानेर जे पाइ त्यही बोल्न तपाईँलाई लाज लाग्दैन? अरूलाई सम्झाउनुको साटो आफै जे पाइ त्यही बोल्ने केटी हो, ठोक यसलाई।
ए भगवान्,
राम राम, कति गनाएको गनाउन पनि।
हल्का ग्यास्ट्रिक बढी छ क्या काम थियो।
ग्यास्ट्रिक चाहिँ होइन, तेरो कुरा चाहिँ बढेको। केटी हो, ठोक यसलाई।
मरे नि आमा।
सर, मेरो सर लायो दुख्यो, मलम लगाइदिउँ, मलम लाउने केटो बोलाइदिउँ, मलम आइज।
लट्टे सरले अघि मेरो गालामा पञ्चे बाजा दिनुभयो, मैले पनि सरलाई नौमती बाजा फिर्ता दिएँ। मेरो एउटै बानी असाध्यै राम्रो छ के, कसैसँग पैँचो लिए भने नि तिरिहाल्ने। हे दामले, सरलाई दुख्यो होला, एउटा गीत सुनाएर मनोरञ्जन दे त।
ए गुन्त्याङ लाछ डोरी उनाको औँठी सुनाको पैँचो तिरियो सरकै गुनाको।
बस, यहाँभन्दा बढी मनोरञ्जन नदे, हिँड्जाऊ।
पहो क्या जगल्टे हो तिमीहरूलाई। एक ताल म चौकिया त जान्थ्यो, चौकीभरिका पुलिस ल्याएर तिमीहरूका जगल्टा खौराउन सकिन भने मेरो नाम पनि लटे होइन। पहो न तिमीहरूलाई। आया भा।
भित्र। खै कताको एक बोरा गाँजा लिएर आएर चाहिँ साह्रो दुःख दियो।
जय नेपाल सर।
सर, सर, हामीबाट केही गल्ती भयो कि सर? हजुर इन्सपेक्टर जस्तो मान्छेले हामी जस्तो जुनियर पोस्टको मान्छेलाई सल्युट
अब कुरो के छ भनेर भन्छौ भने
ओ लटे, के हो यो तेरो पारा?
पारा
कहाँबाट चोरेर ल्याइस् यो पुलिसको ड्रेस?
अच्छा चोरेर।
पुलिसको ड्रेस लाएर प्रहरी चौकीमा?
ए सर, अब कागका बथाना कागै जाति, पुलिसहरूका बथाना पुलिसै जाति भनेर आएको क्या सर।
त कहिलेबाट भइस् पुलिस?
हिजो बेलुका रातिबाट भएको सर म पुलिस।
हिजो रातिबाट। कसरी भइस् रातिबाट?
हिजो बेलुका राति हाम्रै गाउँका नेताजीलाई फोन गरेर, ए नेताज्यू लौ न हो मलाई एउटा जागिर मिलाइदिन पर्यो भनेर फोन गरेको। ए हाम्रै गाउँको चौकीमा जागिर मिलाइदिन्छु, तँ गएर खाए हुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर आएको क्या सर।
ए एक कल फोनको भरमा पुलिसमा जागिर खान पाइन्छ? मान्छे हेर न, वृद्ध भत्ता खाइसके जस्तो छ।
ए सर, उमेर बढेर के भएर, रूप हेर्नु न सर, रूप कस्तो कलकलाउँदो छ। आज अलि दारी फाल्न बिर्सेर त्यस्तो देखियो होला क्या सर।
हेर लटे, पुलिसमा जागिर खानलाई जिल्ला स्तरीय पास गरेको सर्टिफिकेट हुनुपर्छ।
ए सर, सर्टिफिकेट कतिवटा चाहियो भन्नु न सर। गाउँभरिका युवाहरू सर्टिफिकेट लिएर नेपालमा जागिर नपाएर सबै अरबका खाइरहेछन्। सबका सर्टिफिकेट ल्याएर पुलिस चौकी नै भोलि सर्टिफिकेट ल्याउँछु क्या सर, म लिएर आउँछु सर।
यस्ताको नि के कुरा सुन्नु, ड्रेस फुकालेर खुर्को लगाइदिउँ त।
ड्रेस खोल, खोल ड्रेस खोल,
जुनियर पुलिस भएर सिनियर पुलिसमा बोल्ने तरिका त्यही हो। एकछिन म हाम्रा नेताजीलाई फोन लाउँछु अनि तिमीहरूलाई के हुँदो रहेछ भन्ने कुरो एकछिन
लगा। कसलाई फोन लाउँछस् लगा, म पनि कुरा गर्छु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
खैले यता फोन, म कुरा गर्छु।
The subscriber is busy.
एकछिन र sir, यहाँ व्यस्त रहेछ
Please try again later. तपाईँले डायल गर्नुभएको नम्बर
फेरि लगा।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
खैले यता फोन,
sir, व्यस्त रहेछ।
Please try again later.
नाटक नगर धेरै।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
गएर यसको ड्रेस खोल्नुहोस्।
एकछिन एकछिन, फोन जाँदैछ, फोन जाँदैछ क्या, अर्काको क्यार खोल्छौ।
खोल,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
अच्छा अच्छा, नेताज्यू क्यार फोन उठाउनु कि व्यस्त, कहाँ व्यस्त रहेछन्
तेरो नेता।
सर यसको त गन पनि रहेछ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
ए अझ गन पनि लिएर आइनी।
सर? सर नकाली हो सर,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
लाग्यो तेरो नेतालाई फोन?
The subscriber is busy. Please try again later.
कति व्यस्त रहेछ क्या, कति व्यस्त रहेछ, क्यार व्यस्त भएर रहेछन् यही बेला हाम्रा नेता।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हाइट हेर न height, पुलिसमा जागिर खाने रे।
The subscriber.
हाइट कति छ तेरो?
सर 5 फिट छ सर।
अनि कसरी खान्छस् पुलिसमा जागिर?
सर घर स्वास्नी यति अल्का जुत्ता छन्, त्यही जुत्ता लाएर भर्ती भए हुन्न र सर।
चुप लाग, यसको जुत्ता खोल्नु गर।
अच्छा
पाइप पनि खोल,
अच्छा,
खुरुक्क खोलिहाल।
पाँच त खोल्दिनँ सर,
खोल छिटो खोल।
पाँच त खोल्दिनँ क्या सर,
किन खोल्दैनस्?
भित्र केही पनि लागेको छैन क्या सर।
तिमीसँग जाँगे छ?
छैन सर, मसँग मिनिस्कर्ट मात्र छ।
ओइ तँसँग छ?
एउटा छ मलाई चाहिन्छ।
दिएन त्यो, यसलाई पठाउनु पऱ्यो क्या, यसलाई भित्र लगाएर कट्टु फेराएर लिएर आइज। ए यो कसले?
ए भगवान्,
ए छोरी, छोरी,
आमा हजुर यहाँ थाहै नदिई आउनु भएछ त।
म त ज्वाइँ पुलिसमा भर्ती भएको सुन्ने बित्तिकै खुसीले म त घर त बस्नै मन लागेन। बा पनि आउँछु भन्नुभएको थियो, फेरि घरको धन्दा कसले गर्छ, तपाईँ बस्नु, म ज्वाइँलाई भेटेर आउँछु भनेर आएको।
ए यी आमा पनि कहाँ ज्वाइँ घर हुनुहुन्छ त जागिर खाइसी?
खै त ज्वाइँ खै?
ज्वाइँ त वहीँ चौकीतिर ड्युटीमै हुनुहुन्छ होला।
ल हिँड नि त हिँड, म ज्वाइँलाई आजै भेटेर म त घर फर्किनु छ, ज्वाइँलाई आजै भेट्ने। ल हिँड, वहीँ हिँड।
ल त ल, म ढोका लाएर आउँछु।
बल्ल इन्सपेक्टर जस्तो देखिस् त।
ओए एक ताल नेताज्यूलाई मात्रै फोन लाग्छ न, जसरी तिमीहरूले मेरा यसरी कपडा खोलेका छौ, तिमीहरू एक एकजनाको छानेर कपडा खोल्न सकिने भने मेरो नाम पनि लटे होइन।
ओइ चुप लाग, हेर यसलाई घोक्रे ठ्याक लगाएर बाहिर निकाल।
अच्छा अच्छा अच्छा।
घन्टी गयो, घन्टी गयो, नेताजीको फोनमा घन्टी गयो। अनि व्यस्त भन्छ अहिले घन्टी गयो, घन्टी। ए आन्टी ल सुन यो फोनको घन्टी।
मलाई आन्टी भन्छस्?
ए घन्टी गयो,
खैले म कुरा गर्छु।
उठेन सर।
हेर न यसको छाती, हेर न छाती। पुलिसमा भर्ती हुने कति छाती हुनुपर्छ थाहा छ तँलाई? नफुलाउँदा 32, फुलाउँदा 34 हुनुपर्छ।
ए सर फुल्ने कुराहरू हुन्छ, म त एकदम ठुलो बिरामी छु सर फुल्ने। हेर्नु सर चिसा त मलाई, म त एकदम फुल्छु सर, मेरो रोगै हो चिसा फुल्ने दिउँसा डुल्ने।
त्यसो भए तँभन्दा त म ठुलो बिरामी रहेछु।
अच्छा सर तिमी पनि फुल्छौ र?
होइन, मकै देखे भुट्नी, तँ जस्तो देखे कुट्ने बिरामी छ मेरो। अझ पुलिसमा जागिर खाने होइन त?
भगवान्, ए भगवान्,
अझ पुलिसमा जागिर खाने। अबदेखि आइस भने नि यता फर्केर आउने होइन। के तालका मान्छेहरू आउँछ,
ए एकचोटि म नेता भएर गराउँछु, त्यसपछि देखाउँछु क्या।
फेरि फर्केर आइस, फर्केर आइस भने नि। अब
मेरो आमा
विदेश जाऊ विदेश जाऊ भन्यो, कहिल्यै नमान्ने। अनि नेपालमा काममा गए पनि पहिले काममा जाने, पहिले कामबाटै फर्किने। ल हेर्नु त, धन्न भाग्यमा थियो र फ्याट्ट पुलिसको जागिर मिल्यो।
म त ज्वाइँले साँच्चै एउटा मात्र कपडा लगाएको राखिराख्नुहुन्थ्यो, अहिले त यो पुलिसको ड्रेसमा कस्तो भयो होला ज्वाइँ, साह्रै ठिकै देख्न मन लाग्छ ज्वाइँलाई।
ज्वाइँ त आमा असाध्यै राम्रो देखिनु
साह्रै देख्न हेर्न पाए हुन्थ्यो ज्वाइँलाई।
ओ इन्सपेक्टर, आज जागिरको पहिलो दिन सस्पेन्ड गरिदिए के जागिरबाट?
होइन सस्पेन्ड गरेका, हाफ पेन्ट गरिदिएका हुन्, हाफ पेन्ट।
हजुर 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 हजुर, हस्याल ठुएर। यता सुन्नुहोस् हजुर, परीक्षा दिँदा, जुवा तास खेल्दा र यो चुनावमा उठ्दा नि यस्ता ठाउँमा पनि इमान्दारी त देखाएर हुन्छ त। अलि अलि बेइमानी त हुनैपर्छ हजुर। झन् यस्ता ठाउँमा त जति सकिन्छ उति गर्नुपर्छ छलकपट, अनि पो पाइन्छ त जनताको सपोर्ट। यता सुन्नुहोस्, विपक्षी पार्टीले हाम्रो अलिकति खुट्टा तान्न खोज्यो भने हामीले तिनीहरूको सुराल तान्न सक्नुपर्छ के कसो। यता सुन्नुहोस् कमरेड, अब यहाँ खुल्ला ठाउँमा यसरी प्राइभेट गफ गरेर भएन है। अहिलेलाई चाहिँ म राख्छु है त। ल ल, हुन्छ हुन्छ, हस्याल ठुएर।
ए नेताजी हो, अहिले पटक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। होइन तिम्रा फोन क्यारेर व्यस्त अर्चाऊ।
तेरिका होइन के भयो लट्टे फेरि तँलाई? अनि ड्युटी सुरु गरिनस्?
अँ ड्युटी सुरु अरे, सुत्ने ड्रेसमा ड्युटी अरेको छु, पुलिसका ड्रेसमा ड्युटी अराम्ला भनेको फोन मरै उठाउनु, ड्युटी यहाँ जा चौकी जा भनेर मात्रै हुन्छ, फोन उठाउन पर्दैन तिमीले।
तेरिका यता निस्केर जानुपर्छ नि त। सरासर चौकीतिर गइस होला। यी पत्र त यहीँ छ, ला यो लगेर असै सापलाई दे। अरू कुरा सबै मैले फोनमा मिलाइसकेँ है।
ए हो,
ड्युटी चाहिँ राम्रोसँगले गर्ला। ल जा खुरुक्क नहस्याल ठुएर।
बल्ल तिमीलाई चुनावमा जिताएको, अहिले आएर कामला केही पऱ्यो भने भन सेक्युरिटी दिन्छु।
निस्किहाल्नु यहाँबाट, खुरुक्क निस्किहाल्नु।
5
हामी हाम्रो ज्वाइँलाई भेट्न आएको,
6
कोही छैन, कोही छैन, खुरुक्क गइहाल्नुहोस्।
इन्सपेक्टर ज्वाइँलाई भेट्न आएको, बोलाइदिनुहोस् त खुरुक्क।
7
तपाईँ खुरुक्क जाने कि भनेको मानिहाल्नुहोस्।
8
हामी ज्वाइँलाई भेट्न आएको, ज्वाइँलाई बोलाइदिनुहोस्
हो, मलाई मेरो बुढा चाहियो, खुर्का निकाल्नुहोस्।
9 10
खुरुक्क, मेरो ज्वाइँलाई बोलाइदिनु।
तपाईँहरू खुरुक्क गइहाल्नुहोस्, बारम्बार भनिरहनु
तिमीहरू बढी हुन्छौ,
11।
नपरोस्, खुरुक्क गइहाल्नुहोस्।
तिमीहरू धेरै बढी हुने या? तिमीहरूलाई मेरो ज्वाइँ इन्सपेक्टरले भनेर दुर्गम सरुवा बनाइदिनु तिमीहरूलाई।
को इन्सपेक्टरको?
मेरो लट्टे ज्वाइँ के इन्सपेक्टर, लट्टे ज्वाइँ।
मेरो बुढा लट्टे इन्सपेक्टर, खुरुक्क बोलाउनुहोस् त।
ए बाबा, त्यही लट्टे पो हो त्यो हामीलाई दुःख दिने लट्टे। त्यसको शाखा सन्तान रहेछ पो, अनि के गतिले हुन्। ए बाबा, खुरुक्क गइहाल्ने।
ओए अहिले पर बटारेर निचारेर टोटोकाएर सुकाउँछु अनि थाहा हुन्छ। उहाँहरूको मुन्छे चिनाएको छौ, त्यसै निक्ल भनेर हुन्छ। ऊ उहाँ मेरो श्रीमती, मेरो आन्सु मेम साहब नि, उहाँ मेम साहबको मम्मी। मम्मी नमस्कार है। एकैछिन है, मैले यहाँ कुरा मिलाउँछु। यहाँ चिठी हेर क्या, चिठी हेर, अनि बल्ल बोलाउला।
कहाँबाट लिएर आयो यो?
नेताको घरबाट चिठी लिएर आएको हेर।
बुढा तिम्रो ड्रेस खोइ।
म आउन निस्केको कहाँ आउँछु एकछिन बस क्या।
ए ए
ए जागिर त जागिर नै रहेछ,
अनि ल मेरो ड्रेस निकाल क्या, मेरो ड्रेस निकाल, इन्सपेक्टरको ड्रेस निकाल।
तर इन्सपेक्टरको होइन, हामी पुलिसहरूको खाना पकाउने जागिर रहेछ।
खाना पकाउने
अब खाजा खाने टाइम हुन लाग्यो, चिया अरू के के भित्र खाजा बनाउनु, खुरुक्क जाने भित्र,
आन्छु, ड्युटी भनेको ड्युटी हो।
गइहाल्ने भित्र।
अब के हेरेर भने हिँड्नु मम्मी जाम हिन्का पारा।
हो यस्तै हुन्छ भनेर मलाई तिमीले पुलिस भएको मन पर्दैन भनेर भनेको।
अझ उल्टै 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 अरूलाई जे पायो त्यही भन्नु त लाज लाग्दैन?
बोल बोल
केटी हो,
केटीहरू चर्कोपट्टि,
केटी हो।
केटी लास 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 यता फर्क।
कुनातिर नफर्क, केटी हो। यता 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 फर्क, यता।
अब कसलाई देखाउने हो, देखाउने अब उनीहरूलाई देखाउने हो कि जाऊ तिमीहरू अब।
जा
खै तिनीहरू हाँसे हाँसेनन्।
अपराधीको अगाडि खुट्टा कहिल्यै नकमाउनु।
मेरो नाम त ठगबहादुर पुन भनेछु सर। होइन,
अब तँलाई होसियार छुएर।
ल
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
वसन्तको बहार, प्राकृतिको उपहार, बसन्त चिया।
हे पर्ख पर्ख मायालु गडबडी त आउँछ,
गडबडी त आउँछ,
हजुरले हेरे साथ दिनु कति हँसाउँछ,
हजुरले हेरे साथ दिनु कति हँसाउँछ।
सबैलाई नमस्कार।
मेरो चाहिँ जय नेपाल।
यस गडबडीलाई हेरेर साथ दिनुहुने जहाँसुकै बाटो जतासुकै बाटो यस गडबडीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई हामी सबै गडबडी युनिटको तर्फबाट चाहिँ नमस्कार।
तपाईँहरू सबैले हेरेर साथ दिनुहोला। यो कार्यक्रमलाई अझै परिष्कृत र परिमार्जित गरेर अगाडि लैजान कसरी सक्छ तपाईँको सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसले गर्दा हामी अझै राम्रो बनाएर लैजानेछौँ गडबडीलाई।
र तपाईँले गडबडी हेरिसकेपछि कमेन्ट,
सेयर,
सब्सक्राइब गरिदिनु होला।
यति गर्नुभयो भने
यति चाहिँ गरेर नबिर्सिनु होला। र तपाईँहरू मात्रै नहेर्नु होला, तपाईँहरूका घर वरपर छर छिमेकी सबै साथी भाइ इष्टमित्र सबैलाई गडबडी हेर्न लाउनु होला, सबैजना हाँस्नु होला। आज साँझ परिसक्यो, अब पनि हामी घर जाँदैछौँ। जय गडबडी।
अनि अर्को कुरा पनि छ, फेसबुकमा सेयर गर्न चाहिँ नभुल्नु होला।
Bye bye.